नेपाली राजनीतिमा कुशल रणनीतिकारका रूपमा चिनिएका शेरबहादुर देउवाको बहिर्गमनले एक युगको अन्त्यको संकेत गरेको छ। पार्टी नेतृत्वमा निरन्तर रहिरहने अपेक्षाबीच आएको सर्वोच्च अदालतको निर्णयले उनको राजनीतिक यात्रामा औपचारिक विराम लगाइदिएको छ। विशेष महाधिवेशनलाई वैधानिकता दिँदै नयाँ नेतृत्वलाई मान्यता दिएपछि देउवा पक्षको दावी खारेज भएको हो। यो घटनालाई केवल एक नेताको हारको रूपमा मात्र हेर्न मिल्दैन। यो नेपाली काङ्ग्रेसभित्र वर्षौंदेखि थुप्रिँदै आएको असन्तोष, विधि उल्लङ्घन र नेतृत्व शैलीप्रतिको प्रतिक्रिया पनि हो। पार्टीभित्र सुधार र पुस्तान्तरणको माग लामो समयदेखि उठ्दै आएको थियो, तर ती आवाजलाई समयमै सम्बोधन नगर्दा अन्ततः नेतृत्व परिवर्तन अपरिहार्य बनेको हो। देउवा लामो समयसम्म सत्ता राजनीतिमा प्रभावशाली रहे। उनले पटक पटक प्रधानमन्त्री बन्ने अवसर पाए। कठिन राजनीतिक परिस्थितिमा पनि सत्ता समीकरण मिलाउने क्षमताका कारण उनलाई चतुर खेलाडी मानिन्थ्यो। तर पछिल्लो समय उनी बदलिँदो राजनीतिक सन्दर्भ बुझ्न असफल भए। विशेष गरी नयाँ पुस्ताको असन्तुष्टि र जनस्तरमा बढ्दो अविश्वासलाई उनले समयमै पहिचान गर्न सकेनन्। जेनजी पुस्ताको दबाव र आन्दोलनपछि राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुगे। यही दबावले काङ्ग्रेसभित्र पनि परिवर्तनको बहसलाई तीव्र बनायो, तर देउवा पक्षले यसलाई गम्भीर रूपमा नलिँदा परिस्थिति थप जटिल बन्यो। अन्ततः विशेष महाधिवेशन मार्फत आएको नयाँ नेतृत्वलाई अदालतले मान्यता दिँदा पुरानो नेतृत्व विस्थापित भयो। देउवाको राजनीतिक जीवन उतार चढावले भरिएको थियो। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको यात्रा प्रधानमन्त्री पदसम्म पुगेको थियो। उनले पञ्चायत विरोधी आन्दोलनदेखि जनआन्दोलनसम्म सक्रिय भूमिका खेले, तर उनको कार्यकाल विवादरहित भने रहन सकेन। सत्ता टिकाउन गरिएका निर्णय, विवादास्पद नीतिहरू र शक्ति केन्द्रसँगको सम्बन्धले उनको छवि प्रभावित बनायो। विशेष गरी सत्ता टिकाउने नाममा गरिएका केही निर्णयहरू आलोचनाको केन्द्रमा रहे। ठूला आकारका मन्त्री परिषद, आर्थिक सुविधा सम्बन्धी विवाद र राजनीतिक नियुक्तिहरूले उनको नेतृत्वमाथि पटक पटक प्रश्न उठायो। यस्ता प्रवृत्तिले दीर्घकालीन रूपमा उनको राजनीतिक विश्वसनीयता कमजोर बनाएको देखिन्छ। पछिल्लो चरणमा देउवाको रणनीति नै उनको कमजोरी बन्यो। सत्ता समीकरणमा अत्यधिक भरोसा राख्दा उनले पार्टीभित्रको असन्तोषलाई बेवास्ता गरे। सहकार्य र समझदारीको राजनीतिमा अनुभव मानिए पनि उनले आफ्नै समूहभित्रको असन्तुलन समयमै सम्हाल्न सकेनन्। केपी शर्मा ओलीसँगको सत्ता सहकार्य र त्यसपछिका घटनाक्रमले पनि उनको राजनीतिक दिशा प्रभावित भयो। सत्ता प्राप्तिको सम्भावनामा केन्द्रित हुँदा उनले पार्टी सङ्गठन सुदृढीकरणमा ध्यान दिन सकेनन्। यसले गर्दा सङ्गठन कमजोर हुँदै गयो र अन्ततः नेतृत्व परिवर्तनको वातावरण तयार भयो। अर्को महत्त्वपूर्ण पक्ष उनको वरिपरिको घेरा पनि हो। विश्लेषकहरूका अनुसार देउवाभन्दा बढी उनका नजिकका सहयोगीहरूले गलत सन्देश दिने र रणनीति प्रस्तुत गरे, जसले गर्दा वास्तविक परिस्थिति बुझ्न उनी चुके। समयमै सही निर्णय लिन नसक्नु उनको बहिर्गमनको प्रमुख कारण बन्यो। अब काङ्ग्रेस नयाँ नेतृत्वको हातमा पुगेको छ। गगन थापा सहितको युवा टोलीले पार्टीलाई नयाँ दिशा दिने भन्ने आशा गरिएको छ, तर यो यात्रा सहज छैन। पार्टीभित्रको विभाजन, आगामी चुनाव र जनविश्वास पुनः प्राप्ति गर्ने चुनौती उनीहरू सामु हुनेछ। यद्यपि देउवाको राजनीतिक यात्रा मिश्रित उपलब्धि र विवादको कथा बनेको छ। उनको योगदान अस्वीकार गर्न सकिँदैन, तर अन्तिम चरणमा आएको असफलताले राजनीतिमा सही समयमै सही निर्णय लिन नसक्दा सबैभन्दा अनुभवी खेलाडी पनि पराजित हुन्छन् भन्ने चाहिँ देखाएको छ।